यस भिडियोमा तपाईहरूको लाइक्स र कमेन्ट्सहरूको आशा गरेको छु। सो प्लिज लाइक्स र कमेन्ट्सहरू गरी मलाई हौसला प्रदान गर्नुहोस्। भिडियोमा लाइक्स र कमेन्ट्स अनिवार्य रूपले गर्नुहोला। कक्षा 12 का सम्पूर्ण नोट्सहरूका लागि भिजिट गरौँ मेरो साइटमा, जसको नाम रहेको छ एनइबी इङ्ग्लिस सपोर्ट क्लास 12। मेरो साइटमा भिजिट गर्न सिम्पली गुगलमा सर्च गर्नुहोस् एनइबी इङ्ग्लिस सपोर्ट क्लास 12 र आफ्नो कक्षा 12 को नोट कपी तयार गर्नुहोस्। Let's start. प्रस्तुत भिडियो संक्षिप्त सारांशको भिडियो हो। यस भिडियोमा पाठका मुख्य बुँदाहरू मात्र रहेका छन्। यस पाठलाई डिटेल्ड रूपमा बुझ्न my old home part फर्स्टलाई हेर्न नबिर्सिनुहोला। Presenting short summary for you to copy. Quick summary in Nepali language. यो कथा my old home संक्षिप्त कथा संग्रह होम टाउनबाट लिइएको हो। यो संक्षिप्त कथा my old home अर्थात् मेरो पुरानो घर बाल्यकालका सम्झनाहरू र वर्तमान वास्तविकताहरू बीच सङ्घर्षको कथा हो। यस कथालाई एकजना चाइनिज लेखक लु सुनद्वारा लेखिएको हो। यस कथाका वक्ता स्वयं लेखक हुनुहुन्छ, जसले आफ्ना बाल्यकालका सम्झनाहरू र वर्तमान वास्तविकताहरूलाई प्रस्तुत गर्नुभएको छ। वक्ताका अनुसार उहाँ 20 वर्षहरूभन्दा बढी समय पश्चात 600 माइल्सभन्दा बढीको यात्रा तय गरी आफ्नो गृहनगर फिर्ता आउनुभयो। उहाँ आफ्नो गृहनगरसँग हृदयदेखि नै जोडिनु भएको थियो। उहाँलाई आफ्नो पुरानो घरप्रति गहिरो लगाव थियो। तर जब उहाँले आफ्नो गृहनगरलाई आफ्नो आगमनमा बादलहरू मुनि देख्नुभयो, उहाँले अविकसित, उजाड र छरिएको अवस्थामा रहेको आफ्नो गृहनगर देख्दा निराशा महसुस गर्न सुरु गर्नुभयो। उहाँका लागि उहाँको पुरानो घर विगतमा निकै सुन्दर थियो र उहाँका वंशका धेरै मानिसहरू त्यहाँ बस्ने गर्दथे। उहाँले आफू दुखी मनमा आफ्नो गृहनगर फिर्ता आएकोले आफ्नो गृहनगरप्रतिको दृष्टिकोण बदलिएको कुरा थप्दै बताउनुभयो। उहाँ त्यो समय अलविदा भन्ने एक मात्र उद्देश्य साथ आफ्नो पुरानो घर फिर्ता आउनु भएको थियो। जब उहाँ आफ्नो पुरानो घर आइपुग्नुभयो, उहाँको आमाले उहाँको स्वागत गर्नुभयो। वक्ताले आफ्नो भतिजो हङ्गरलाई प्रथम पटक देख्नुभयो। उहाँले आफ्नो आमालाई आफ्नो काम गर्ने स्थानमा लिएको एउटा बालघरबारे सूचित गर्नुभयो, जहाँ उहाँहरू बसाइसराई गरी जानेवाला हुनुहुन्थ्यो। उहाँ आफ्नो पुरानो घरको फर्निचर सामानहरू बेची बालघरका लागि केही नयाँ सामानहरू किन्न चाहनुहुन्थ्यो। उहाँको आमाले उहाँलाई रुन्टु र उसको उत्सुकताबारे बताउनुभयो। वक्तालाई पनि आफ्नो बाल्यकालको आफ्नो साथी रुन्टुलाई भेट्ने गहिरो इच्छा थियो। वक्ताले रुन्टुसँगको आफ्नो बाल्यकालका सम्झनाहरू हेर्न सुरु गर्नुभयो। उहाँले हातमा दाँती र घाँटीमा चाँदीको हार लगाएको रुन्टुको एक तस्बिर देख्नुभयो। उहाँले रुन्टुलाई आफ्नो पूर्ण बलसाथ जालाई घोप्न खोजिरहेको देख्नुभयो। तर चलाक र तेज जीव जाले उसको प्रहार छल्यो र उसका खुट्टाहरू बीचबाट भाग्यो। उहाँले त्यतिखेरका काम गर्ने वर्गका मानिसहरूलाई र तिनीहरूको पूर्णकालीन, दैनिकीहरू र अंशकालीन वर्ग विभाजनहरूलाई सम्झिनुभयो। उहाँको सम्झनाहरूमा वक्ताले आफूलाई रुन्टुसँग एक बालुवा भएको तीरमा खेलिरहेको र जाका विरुद्ध तरबुजहरू जोगाइरहेको देख्नुभयो। उहाँले रुन्टुले उहाँलाई सिकाएका सम्पूर्ण अनौठा कुराहरू सम्झिनुभयो। आफ्नो बाल्यकालका सम्झनाहरू पश्चात धेरै मानिसहरू साथै नातेदारहरू उहाँको पुरानो घरमा आए। ती मानिसहरूमध्ये मिसेस याङ एकजना मजाकिया र भुलक्कड महिला हुनुहुन्थ्यो।
वक्ताले उहाँलाई साह्रै हास्यपूर्ण तरिकाले वर्णन गर्नुभयो। उहाँले मिसेस याङलाई ज्यामिति बक्सको एक कम्पास झैँ वर्णन गर्नुभयो। मिसेस याङले वक्तालाई उहाँका क्रियाकलापद्वारा चकित पार्नुभयो। मिसेस याङले वक्तालाई आफ्ना पाखुराहरूले समात्नुभयो। वक्ताले उहाँका बारेमा पछि सम्झिनुभयो। उहाँको बाल्यकालमा मिसेस याङ आफ्नो बिनकटको पसलमा पाउडर लगाई बस्नुहुन्थ्यो र बिनकट ब्युटीको नामले प्रसिद्ध हुनुहुन्थ्यो। मिसेस याङले वक्ताको पुरानो घरका फर्निचर सामानहरू बेच्ने मनसाय सुनिसके पश्चात वक्तालाई कन्जुसीपनसँग सम्बन्धित कुराहरू सुनाउनुभयो। पछि वक्ताले रुन्टुलाई धेरै वर्षहरू पश्चात भेट्नुभयो। उहाँलाई रुन्टुको मुखबाट मालिक शब्द सुनि राम्रो लागेन। दुवैजना वक्ता र उहाँको आमाले रुन्टुको गरिबी र धेरै बालबालिकाहरूको साथमा उसको जीवनका कठिनाइहरूबारे थाहा पाउनुभयो। रुन्टुलाई अनेकौं तत्त्वहरू जस्तै जिम्मेवारीहरू, उच्च करहरू, सैनिकहरू, डाकुहरू, सरकारी अधिकारीहरू, जमिनदारहरू इत्यादिले निचोरेका थिए। ती अनेकौं तत्त्वहरूले गर्दा उसले जीवनभर गरिबी देख्नु परेको थियो। वक्ता र उहाँको आमाले रुन्टुलाई आवश्यक सामानहरू पुरानो घरबाट प्रदान गरी मद्दत गर्ने निर्णय गर्नुभयो। रुन्टुले आफूलाई आवश्यक सामानहरू पुरानो घरबाट रोज्यो। वक्ता रुन्टुको पछि उसको सामानहरूको रोजाइमा हाँस्नुभयो। 9 दिनहरू पश्चात जब वक्ता आफ्नो पुरानो घर छाडेर जाँदै हुनुहुन्थ्यो, उहाँ निकै दुखी हुनुभयो। उहाँले रुन्टुको र उसको अन्धविश्वासी प्रतिमाहरूको पूजा गर्ने कार्यबारे सोच्नुभयो। उहाँले आशाको बारेमा थाहा पाउनुभयो जुन मानिसहरूसँग सदैव हुन्छ। उहाँले आफ्नो भतिजो हङ्गर र रुन्टुको छोरा सुसेङ बीच भविष्यमा एक राम्रो सम्बन्ध होस् भनी आशा गर्नुभयो। उहाँलाई आफ्नो वर्तमान वास्तविकताहरू विरुद्ध उहाँका सम्झनाहरूको आभास भयो। उहाँ आफ्ना सम्झनाहरूलाई विगतमा छाड्दै आफ्नो नयाँ गन्तव्यतिर लाग्नुभयो। अब यहाँ प्रस्तुत छन् पाठ्यपुस्तकका प्रश्नहरू र उत्तरहरू। प्लिज नोट कपी बनाउनुहोस्, आन्सरहरूलाई स्क्रिनसट गर्नुहोस्, भिडियो डाउनलोड गर्नुहोस् वा अनलाइन हेर्दै पज गर्दै हेर्नुहोस्, तर नोट कपी प्रिपेयर गर्नुहोस्। लङ आन्सर्स भए मिलाएर सर्ट बनाई लेख्नुहोस्। आफ्ना टिचर्सहरूको हेल्प लिनुहोस्। ल अब प्रस्तुत छन् टेक्स्टबुकका प्रश्नहरू र उत्तरहरू।